नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी लामो समयदेखि चाहिँ धितोपत्र बोर्डले चाहिँ नयाँ कम्पनीहरूको राइट सेयर आइपिओ एफबिओ चाहिँ रोकेको थियो भने चाहिँ यी अस्ति शुक्रबार चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ दुईवटा इन्सुरेन्स कम्पनीहरूको जुन राइट सेयर रहेको थियो सो राइट सेयरलाई चाहिँ एप्रुभ गरेको छ। अब ती कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्ने भएको छ। ठुलो मात्रामा चाहिँ राइट सेयर चाहिँ कम्पनीले चाहिँ निष्कासनको अनुमति चाहिँ प्रदान गरेका छन्। ती दुईवटा कम्पनीहरू रहेका छन्। पहिलो कम्पनी रहेको छ एनएलजी इन्सुरेन्स कम्पनी रहेको छ भने त्यसै गरी अर्को कम्पनी चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल रहेको छ। दुईटै कम्पनीलाई चाहिँ राइट सेयर निष्कासन गर्नको निम्ति चाहिँ धितोपत्र बोर्डले चाहिँ अनुमति दिइसकेको छ। अब यी कम्पनीहरूले चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्न पाउने भएका छन् र त्यसै बिचको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा धितोपत्र बोर्डको सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सम्पूर्ण जानकारीहरू चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो धितोपत्र बोर्डले चाहिँ लामो समयदेखि चाहिँ नयाँ कम्पनीहरूको चाहिँ आइपिओ राइट सेयरहरू चाहिँ रोकेको थियो भने चाहिँ फाइनली शुक्रबार चाहिँ यो कम्पनीले दुईवटा नयाँ कम्पनीहरूलाई चाहिँ राइट सेयर निष्कासन गर्न चाहिँ अनुमति प्रदान गरेको छ। र यसले चाहिँ धितोपत्र बोर्डले चाहिँ एलआइसी नेपाल जसलाई हामी लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल भन्छौँ, त्यसको चाहिँ करिब 88.45% बराबरको चाहिँ हक सेयर राइट सेयर र त्यसै गरी एनएलजी इन्सुरेन्सको चाहिँ 62%, एउटा लाइफ इन्सुरेन्स रहेको छ भने अर्को नन लाइफ इन्सुरेन्स रहेको छ। यी दुईटै कम्पनीहरूले चाहिँ राइट सेयर चाहिँ पाउने भएको छन् र ठुलो मात्रामा चाहिँ राइट सेयर रहेको छ। साथीहरू, सुरुमा अब हामी कुरा गरौँ एनएलजी इन्सुरेन्स कम्पनी रहेको छ। एनएलजी कम्पनीले पनि करिब 62% को बराबरको चाहिँ हक सेयर ल्याउने अनुमति चाहिँ पाएको छ। नेपाल धितोपत्र बोर्डले चाहिँ एनएलजी इन्सुरेन्स कम्पनीलाई चाहिँ हक सेयर आउने चाहिँ अनुमति पाएको हो। धितोपत्र बोर्डले चाहिँ शुक्रबार चाहिँ यस कम्पनीलाई चाहिँ अनुमति चाहिँ दिएको थियो भने चाहिँ एनएलजी इन्सुरेन्सलाई चुक्ता पुँजी अहिले यसको जति चुक्ता पुँजी रहेको छ त्यसको 100:100:62.56 अनुपातमा अर्थात् 62.56%को चाहिँ हक सेयर चाहिँ निष्कासन गर्न पाउने भएको छ। यदि तपाईँसँग चाहिँ 10 किता रहेको छ भने तपाईँले करिब 6 किता बराबरको चाहिँ यो कम्पनीको चाहिँ सेयर चाहिँ अब तपाईँले राइट सेयरको रूपमा चाहिँ भर्न पाउनुहुनेछ। कम्पनीले चाहिँ सञ्चालक समितिको चाहिँ भदौ 24 गते बसेको बैठकले पूर्व घोषित जुन हकपत सेयरको आकारमा चाहिँ केही मात्रामा चाहिँ परिमार्जन गरेको थियो, जसअनुसार चाहिँ कम्पनीले आर्थिक वर्ष 2079-80 को बोनस सेयर वितरण कायम भएको चुक्ता पुँजी करिब 1 अर्ब 53 करोड 95 लाख 35 हजार रुपियाँ 998 रुपियाँको करिब 62.56%ले हुन आउने अर्थात् 100:62.56 अनुपातमा चाहिँ हकपत सेयर चाहिँ निष्कासन गर्ने निर्णय गरेको छ। र यो राइट सेयर निष्कासन गरेपछि यस कम्पनीको चुक्ता पुँजी चाहिँ वृद्धि हुनेछ र यस कम्पनीको चुक्ता पुँजी वृद्धि भएर 2 अर्ब 50 करोड 25 लाख 15 हजार 701 रुपियाँ चाहिँ पुग्नेछ। र नेपाल बिमा प्राधिकरणले चाहिँ नन लाइफ बिमा कम्पनी जसलाई हामी निर्जीवन बिमा कम्पनी भन्छौँ, निर्जीवन बिमा कम्पनीको न्यूनतम चुक्ता पुँजी करिब 2 अर्ब 50 करोड रुपियाँ पुर्याउनु पर्ने अवस्था रहेको छ। यसअघि कम्पनीले तत्काल कायम रहेको चुक्ता पुँजी 1 अर्ब 45 करोड 92 लाख 75 हजार 790 रुपियाँको 66% चाहिँ राइट सेयर निष्कासन गर्न लागेको थियो र यस उक्त जारी गर्न कम्पनीले बिमा प्राधिकरणसँग स्वीकृति पनि मागेको थियो र प्राधिकरणबाट स्वीकृति प्राप्त नहुँदै कम्पनीले चाहिँ 18औं वार्षिक साधारण सभाबाट 5.5% बोनस सेयर वितरण गर्ने प्रस्ताव स्वीकृत भएपछि कम्पनीले चाहिँ हकपत सेयर चाहिँ केही मात्रामा चाहिँ घटाएको छ। र यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको लक्ष्मी सनराइज क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र यसले अब 4-5 दिनभित्रमा चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्नेछ र यी कम्पनीको सेयर होल्डरहरूले चाहिँ सजिलैसँग चाहिँ यसको करिब 62% बराबरको चाहिँ राइट सेयर चाहिँ तपाईँले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यो इन्सुरेन्स कम्पनीको चाहिँ भर्न पाउनुहुनेछ। र त्यसै गरी धितोपत्र बोर्डले अर्को एउटा नयाँ इन्सुरेन्स कम्पनी लाइफ इन्सुरेन्स कम्पनीलाई पनि त्यसले चाहिँ हकपत सेयर चाहिँ निष्कासन गर्न दिएको छ। धितोपत्र बोर्डले चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल रहेको छ त्यसलाई चाहिँ करिब 88% बराबरको चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्ने चाहिँ अनुमति दिएको छ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ ठुलो राइट सेयर निष्कासन रहेको छ र यदि यो कम्पनीको सेयर होल्डरहरूको लागि पनि यो चाहिँ एकदम खुसीको खबर चाहिँ रहेको छ। जुन यो एलआइसी नेपाल रहेको छ, एलआइसी नेपालले चाहिँ गत शुक्रबार यसले पनि चाहिँ हकपस सेयर जारी गर्ने चाहिँ अनुमति पाएको हो भने अब कम्पनीले आफ्नो सेयर धनीहरूलाई चाहिँ हकपस सेयर बिक्री गर्नेछ भने कम्पनीले धितोपत्र बोर्डमा चाहिँ गत वर्षको असोज 29 गते चाहिँ हकपस सेयर निष्कासनको निम्ति चाहिँ अनुमति माग गर्दै निवेदन दिएको थियो भने कम्पनीको हाल चुक्ता पुँजी करिब 2 अर्ब 65 करोड 32 लाख रुपियाँ रहेको छ भने यसले 88.85% बराबरको चाहिँ यसले राइट सेयर चाहिँ निष्कासन गर्नेछ। यसमा 10 किता हुने साथीहरूले करिब 8.84% बराबर 8.84 किताको चाहिँ राइट सेयर भर्न पाउनेछन्, जसमा चाहिँ कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा 2 करोड 34 लाख 68 हजार किता चाहिँ जारी गर्नेछ र यो कम्पनीको चाहिँ जारी गरिसकेपछि यसको चुक्ता पुँजी पनि 5 अर्ब रुपियाँ चाहिँ पुग्नेछ, किनकि यस कम्पनीको अहिले चुक्ता पुँजी करिब 2 अर्ब 65 करोड 32 लाख रुपियाँ रहेको छ भने यस कम्पनीले जुन 88.45% को चाहिँ राइट सेयर निष्कासन गरिसकेपछि त्यसबाट चाहिँ राइट सेयरबाट मात्रै करिब 2 अर्ब 34 करोड 68 लाख रुपियाँ चाहिँ यसले पाउनेछ र जसबाट चाहिँ यो कम्पनीको चाहिँ 5 अर्ब रुपियाँ चुक्ता पुँजी जुन लाइफ इन्सुरेन्सहरूले पुर्याउनु पर्ने रहेको छ सो चाहिँ यसले सजिलै चाहिँ पाउनेछ। र कम्पनीले चाहिँ हक पस सेयर बिक्री प्रबन्धकको रूपमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई चाहिँ नियुक्ति गरेको छ र यसले पनि अब 4-5 दिनभित्रमा चाहिँ आफ्नो सेयर धनीहरूको निम्ति चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्नेछ। हक पस सेयर निष्कासनमा चाहिँ एलआइसी नेपालले इक्रा एनपिआइआरबाट ए को रेटिङ पाएको थियो, जुन चाहिँ रेटिङ चाहिँ एकदम राम्रो रहेको छ। रेटिङ एजेन्सी इक्रा नेपालका अनुसार एलआइसीले पाएको रेटिङले चाहिँ तोकिएको समयमा वित्तीय दायित्व पुरा गर्ने सवालमा मार्फत चाहिँ सुरक्षित रहेको अवस्था भन्ने जनाउँछ भने यस्तो सेयर निष्कासनकर्ताले चाहिँ एकदम न्यून कर्जा चाहिँ जोखिम वहन गरेको भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। साथीहरू, यो दुईटा कम्पनी जुन एउटा लाइफ इन्सुरेन्स कम्पनी रहेको थियो र एउटा नन लाइफ इन्सुरेन्स कम्पनी रहेको थियो र दुईटै कम्पनीले चाहिँ ठुलो मात्रामा चाहिँ राइट सेयर निष्कासन गर्ने भएको छ भने यो एकदम खुसीको कुरा रहेको छ। अब धितोपत्र बोर्डले चाहिँ लामो समयदेखि चाहिँ जुन आफ्नो राइट सेयरहरू चाहिँ निष्कासन बन्द गरेको थियो र त्यो चाहिँ बिस्तारै खुल्ला गर्दै जाने भएको छ भनेको अबको केही दिनभित्रमा चाहिँ धितोपत्र बोर्डले चाहिँ नयाँ प्रमुख पाउन सक्ने सम्भावना पनि रहेको छ भने यसभन्दा 18 गते चाहिँ यसले चाहिँ धितोपत्र बोर्डको चाहिँ प्रमुखको निम्ति चाहिँ थप 3 जनालाई चाहिँ अन्तर्वार्ताको निम्ति पनि बोलाएको छ, जसको कारणले गर्दाखेरि चाहिँ दसैँभन्दा अगाडि नै धितोपत्र बोर्डले चाहिँ प्रमुखको नियुक्ति गर्न सक्ने सम्भावना पनि एकदम बढेर गएको छ र धितोपत्र बोर्डको प्रमुख नियुक्ति भएसँगै चाहिँ नयाँ जुन हाम्रो आइपिओहरूको चाहिँ पाइपलाइनमा एकदम चाप परेको छ सो चापलाई पनि बिस्तारै खुकुलो बनाउँदै जाने सम्भावना चाहिँ बढेको छ र यो सँगसँगै लामो समयदेखि चाहिँ रोकेर राखेको राइट सेयरहरू पनि बिस्तारै चाहिँ खुल्दै आएको छ र यो चाहिँ एकदम खुसीको कुराहरू पनि रहेको। साथीहरू, आजको बारेमा यिनै जानकारी रहेको थियो। कुनै पनि जिज्ञासा भए तल अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद।